आज दिनाङ्क 28/3/2019 को दिन स्थानीय सुकियापोखरी युवक सङ्घ सार्वजनिक भवनमा सुकियापोखरी व्यापारी सङ्गठनद्वारा आयोजित दोस्रो चरणको सभा डिआई फन्ड सम्बन्धित राखियो। आजको सभाको सभाध्यक्ष श्री मदन तामाङज्यूको तत्वावधानमा श्री निमा भुटियाद्वारा सञ्चालन गरेका थिए। आजको मुख्य विषय डिआई फन्ड विषय लिएर एउटा कमिटी गठन सम्बन्धी थियो। उक्त कमिटीले डिआई फन्डलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा सम्मिलित गर्नुपर्ने साथै हाल चलिरहेका डिआई फन्ड ट्याक्स विषयलाई जति सक्दो पहिलेको रेटमा तिर्नुपर्ने विषय लिएरिकन चर्चा गरियो र आउँदो दिनमा वरिपरिका जति पनि हाम्रा डिआई फन्ड एरियाहरू छ उहाँहरूसँग बसेर चाँडैभन्दा चाँडै नै उहाँहरूसँग बसेर हामी एउटा कमिटी अझै एउटा दरिलो कमिटी बनाइवरिकन भविष्यमा जति पनि हाम्रो पहाडमा डिआई फन्ड छ यो डिआई फन्डको विषयलाई हामीले हटाएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा चाहिँ हामी अन्तर्भुक्त हुन चाहन्छौँ भनेर चाहिँ हाम्रो एउटा आह्वान यहाँबाट गर्दैछौँ। र आजको यस कमिटीमा आजको यस डिआई फन्ड विषय लिएरिकन एउटा कमिटी गठन गरियो। त्यो committee joint action Sukiyapokhari joint action कमिटीको उयसमा त्यसका सभापति हुनुहुन्छ श्री किशोर चन्द्र राई, उपसभापति श्री उदय देवानज्यू र अझै एकजना दोस्रो उपसभापति श्री पीबी गुरुङज्यू र सचिव बच्चुलाल प्रसाद, सहसचिव श्री मदन तामाङ अनि सहसचिव तेस्रो श्री डीके तामाङज्यू, कोषाध्यक्ष श्री सुमन प्रधानज्यू, साथै सहकोषाध्यक्ष श्री पुरन छेत्रीज्यू। यी साथै आज जति पनि उपस्थित हुनुभएका समाज संस्थाका जति पनि प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्थ्यो उहाँहरूलाई यस कमिटीमा एडभाइजर कमिटीको रूपमा हामीले चयनित गरेका छौँ। र यसरी नै यस कमिटी हामीले जब गठन गरे पश्चात आउँदो दिनमा पनि अब यो एउटा सभा राख्ने भएका छौँ। त्यो सभा हामीले 31 तारिक मार्च 2019 को दिन यसै भवनमा हामीले मिटिङ राख्ने भएका छौँ र यस मिटिङमा जति आज उपस्थित हुनुभएका थिए सङ्घ संस्थाका सदस्यहरू उहाँहरू पनि आउँदो दिनमा यसरी नै भेला भइवरिकन हामीले सरकारलाई यो जनाउनु पर्यो कि हामी यो विगत दिन विगत वर्षदेखि चलिआएको डिआई फन्ड भन्ने जुन चाहिँ शब्द छ यो शब्दलाई हटाएर अब आउँदो दिनमा हामी ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा बस्न चाहन्छौँ भन्ने यो सबै जनताको